बनाउनु भएको छ। त्यही त नि। साथीहरू, हामी भेज मोमो खाँदैछौँ। मेरो साथीले बनाउनु भएको छ। यहाँ चाहिँ के के छ, सबै भेजिटेबलहरू मात्रै छ। यति भए पुग्छ? पुग्दैन होला हौ। ल त्यही भए पुग्छ होला। मेरो साथी यहाँ चलाइरहेको छिन्। यो चाहिँ टिम है साथीहरू मेरो। अनि आजको कुक चाहिँ उनी हो। हाँस्दै पुरै। ओइ, यो कति बेर पकाउनु पर्छ?
भइहाल्यो, त्यो मसला हालिदिनु गरेर अनि हालिदिनु।
हो ल।
तपाईँ हाल्नु न, मैले
साथीहरू, हामी चाहिँ यसरी बनाउँदैछौँ आज। यो चाहिँ घरमै हामीले बनाएको पेस्ट भयो, अदुवा लसुन जिरा धनियाँको पेस्ट। त्यस पछाडि यो तल लगाएर मजाले तलाउँ। त्यस पछाडि फेरि हामी मोमो मसला हाल्दैछौँ साथीहरू। आज मेरो र मेरो बिपनाको भान्सा कस्तो हुन्छ हेरौँ है त।
बन्द गरिदिनु, धेरै पाकिसक्यो।
हो, यो यसको पानी सुकिन्जेल राख्नुपर्छ हो।
के?
यहाँ के यहाँनिर मतलब यो प्याजहरूको के केहरूको पानी सुक्नु पर्दैन?
नाइ। अह।
ए ल, पाकिसकेछ। अब यो त अहिले तत्कालै गऱ्यो भने त पुरै प्यात्तै पो हुँदो होला त नि।
अलि अँ।
अलि यसलाई सेलाउनु पर्छ हो। अझ छ नि त, अझै अचार बनाउनु बाँकी छ। अचार पनि यता पकाउँदैछौँ हामीले साथीहरू यसरी। खोइ हामी दुइटा छौँ खाने चाहिँ, अचार चाहिँ यति धेरै बनाएको छौँ होइन, तर मेरो भाइहरू पनि छ, तिनीहरू पनि आइहाल्छ नि खानु भनेपछि त। अनि बोलाएपछि त तुफान पुगिहाल्छ नि।
त्यस्तो।
भरे भरे म मेरो साथी चाहिँ पुरा डल्लो बनाउँदैछ। हामीलाई कलेजमा के भन्छ त्यसपछि, पुरा यिनीहरू मोमो बनाएर खाएर बस्दो रहेछ, यिनीहरूले के पढ्थ्यो भन्छ त्यसपछि फेरि। ए उनले जानेको छ नि त यस्तो बनाउनु सानो सानो। हेर्नु न पुरै हल्लिन्छ हौ यो डाइनिङ चाहिँ फेरि। ओइ म त यस्तै बेल्छु त, हेर त।
अँ, त्यस्तै हो।
मतलब ढिलो बेल्छु भनेको क्या।
ए।
यत्रै ल। पानी भरेर भर्खरै।
जान्छु कि मेरो पैसा।
पानी नो मैले सुसु गरेको जत्रै आउँछ। अनि के यस्तो चाहिँ भएपछि त पिप्लाले बनाएको यस्तो राम्रो राम्रो छ।
यस्तो बनाउनै आउन मलाई पनि।
राम्रो किन बनाउनु पर्यो त?
राम्रो होइन यस्तै।
ए त्यो ठेला मोमो देख्दिनँ कस्तो कसरी बनाएको हुन्छ, अलिअलि त्यो हल्का प्याकिङ गर्न जान्यो भने भइहाल्ने रहेछ क्या। त्यो धेरैवाला त्यो स्टाइल्सहरू किन बनाउनु? अनि राम्रो बनाउँछौ त, राम्रो देखेँ त।
गाउँमा पुरै चर्चा छ अरे हाम्रो छोराछोरी भनेको त अनि फल्नाको जस्तो पो हुनुपर्छ त, त्यही बाउलाई बिहा सिहा गराइदिएर त्यस्तो भएर जन्मियो हो।
मिलाइनु त।
ठिक्क राम्रो भयो त नि। यसरी पो राख्ने होला त हौ। ए तातै छ त है, तातै छ त। ए यो तातो छ नि त होइन।
खै मम्मीलाई कल गर्छु नि आज।
ए ल, साथीकोमा पढ्न आएको छु भन न।
अँ, भनेको छु मम्मीलाई हिजो।
ए मेरोमा जाने भनेर भनेको छौ नि।
पैसा हालिदिन्छु भने त्यही भएर कि मैले पैसा हालिदियो भनेको थिएँ।
ए ए होस्टेलको फी हो?
नै उस्तै।
अँ हेर न, चिया कस्तो ढङ्गविहीनको मान्छे चाहिँ हो रहेछ। मम्मी बिजी हुनुहुन्छ कि?
खै काममा छन् कि। अङ्कललाई फोन गर्दा मलाई डर लाग्छ, म गर्नै अङ्कललाई। बोल्नै मलाई।
म जस्तै रहेछु, म पनि, मलाई एकदम धेरै डर लाग्छ। अनि अङ्कलसँग त म त हतपत, बरु मलाई बाबासँग डर लाग्दैन, हाम्रो बाबासँग त्यति साह्रो।
मलाई भन्ने गर्छु म त
अङ्कलसँग त अब म पनि फेरि सानैबाट डराउने हो नि म पनि अङ्कलसँग त। फेरि म मात्रै होइन, मेरो भाइ सबै डराउँछ अङ्कलसँग चाहिँ।
बोल्नुलाई कि अर्कै लाग्छ मलाई, कसरी बोल्नु।
ला यो त यस्तो भयो विपना, हेर त।
राम्रो भएको छ, त्यस्तै हो।
अहिले आज फर्स्ट टाइम हो, राम्रो भएको छ भन्दै गर न। भइहाल्यो हाम्रो। साथीहरू हाम्रो किमा चाहिँ यति छ। अनि साथीले चाहिँ यत्रो धेरै बनाइसक्यौँ। वाउ, ल मलाई चाहिँ खासै धेरै बनाउनु ऱ्याप गर्न आउँदैन, सो उनले चाहिँ जान्ने रहेछ। अनि सो हामीले चाहिँ एउटा खायौँ, खाँदैछौँ यसरी।
न्युज बागमतीको धेरै भन्छ मलाई मार्दैन।
पैसा
अङ्कल त झन् अघि 2-4 दिनमा त पैसा आइरहेछ नि त।
ए त्यही भएर थोरै मागेको।
अहिले 500 मात्र माग्छु, अनि पछि अझ होस्टेलको दिन्छ नि फी, त्यो बेला दिइहाल्छु म चाहिँ हजारै मात्र थियो, तर घरमा त खै थाहा हुन्थेन नि त।
अँ घरमा सबैजना भएर होला नि। मेरो ढङ्ग सेक्रेट फिनिसिङ। आमामा
के भयो? मैले त्यो
कस्तो दामीवाला आउँदैछ है विपना। विपना रेडी हो। ओ कस्तो राम्रो भयो ल। विपना मोमो कस्तो छ? दामी छ। खुट्टा चाहिँ लिएर जाउँ नि त उतापट्टि।
मिठो भयो नि। चिसो पनि खाऊ न। मिठोभन्दा मिठो हुने रहेछ। ओइ तातो मोमो खाऊ। अन्ना बरु चिसो नखाऊ, होस् छोडिदेऊ। चिसो त भरे तताएर नि खाँदा हुन्छ।
भयो अब।
भरे जाँदा पनि खाएर जाऊ है। तिम्रो साथीले पक्का यहीँ गयो भन्ने थाहा भयो होला।
अँ, म अरू ठाउँ कहाँ जान्छु र?
त्यही त नि। अरूले चाहिँ के गर अरे छोरी?
मेरा बाउले
यो कमेडियन पनि मलाई खुब मनपर्छ।
इस गांव में एक अनलिखा नियम था कि अगर कोई व्यक्ति 60 वर्ष की आयु पूरी कर लेता और अभी तक मरा नहीं होता तो उसे जिंदा ही कब्र में दफना दिया जाता। उन्हें केवल एक बार भोजन मिलता था और सबसे भयावह बात यह थी कि जैसे ही बुजुर्ग भोजन कर लेता, कब्र के मुंह पर एक और ईंट जोड़ दी।
बारेमा पनि तिमी त्यति मात्रै बोल जति अरूको बारेमा चाहिँ नराम्रो भन्दै हिँड्ने अनि आफ्नो बारेमा चाहिँ राम्रो मात्रै सुन्न खोज्ने, यो त भएन नि साथी। भन्छ नि अरू।
हेर न फुल पेस भएको। तिमीलाई यस्तो मनपर्छ?
नसकेको त रहेछ हजारको।
अँ,
तपाईँको यस्तो धेरै राम्रो देखिन्छ।
मेरो छ कति धेरै कति न। ए तिमीले जिन्सको यस्तो भने होइन मलाई, तल बेलीवाला।
अँ, यस्तो दिन्छ क्या।
यो चाहिँ त्यो क्रपमा चुजमा भयो।
अनि तपाईँलाई चाहिँ कस्तो केटी मनपर्छ?
ओ एक गाँठे।
खुबै।
ल हेर न यहाँ भेट भएको रहेछ कि बल्ल बल्ल।
ल मलाई मेरो दिदीले पठाएको थियो भिडियो।
ए केटी केटी पो रहेछ त फेरि।
अँ।
ओइ विदेशबाट आउने हेर न कस्तो तुफान कुदेर जान्छ। हेर त यहाँ, यहाँ हेर है। ल दुइटै कुदेर गयो,
ए उसको पछाडि।
दुइटै उता पछाडि अगाडि पछाडि जान्छ कि त्यो भएर तुफान दुइटै कुदेको। यस्तो भने हो हेर त माया
अँ, मैले यस्तै भने तपाईँलाई कि यस्तो कलरमा त्यो बेन्चमा।
अनै छ। ए